नमस्ते, म बिन्दु सिटौला लक्की। यो व्यवसायमा चाहिँ अब समस्याले मान्छेलाई सम्भावनाहरूको खोजी गर्ने क्रममा मैले यो व्यवसायमा प्रवेश गरेको हो। उसो त मैले सानो हुँदादेखि नै आफ्ना समस्याहरू परिपूर्ति गर्ने उपायहरू खोज्दै स्कुल लेभलमा पनि मैले चाहिँ साथीहरूलाई टिफिन बेचेको मलाई अनुभव छ। त्यो चाहिँ काम गर्ने क्रममा कन्टिन्यू गरिराख्यो भने यो क्षेत्र नै आजको आवश्यकता हो भनेर मैले जुन अप्ठ्याराहरू आइरहे तिनीहरूलाई पनि चिर्दै चाहिँ समाधानका उपायहरू खोज्दै अगाडि बढेँ र आउने दिनमा चाहिँ यो इन्टेरियरको व्यवसाय चाहिँ अब चाहिँ जति पुस्ता नयाँ पुस्ता आउँदै गर्छ उति नै यसको डिमान्ड चाहिँ बढ्दो छ भन्ने काम गर्ने क्रममा जुन अनुभूति भयो, यस हिसाबले चाहिँ यसलाई चाहिँ एउटा भनौँ न अनुभवकै कारणले गर्दा कन्टिन्यू गरियो। अफिसियल्ली चाहिँ मेरो 15 पुरा भएर 16 लाग्यो। अफिसियली दर्ता गरेर काम गरेको चाहिँ। यो व्यवसाय गर्दाखेरि चुनौती त हरेक क्षेत्रमा चुनौती हुन्छ नै। यसै पनि हाम्रो चाहिँ पपुलेसन एकदमै कम छ हैन, मान्छेको जीवन स्तर पनि एकदमै मध्यम छ। त्यसो हुँदाखेरि हाम्रो अलि लग्जरी आइटम भएकोले गर्दाखेरि यसमा त चुनौतीहरू त थिए, तर पनि चुनौतीका बावजुद पनि हामीले अवसर खोज्ने प्रयास गऱ्यौँ र हामी सम्भवतः एउटा सफलताको यात्रामा छौँ। लगानीको हिसाबले चाहिँ सुरुवातको चरणमा चाहिँ मैले एउटा क्याटलग बनाएर हैन, त्यो ब्ल्याक एन्ड व्हाइट क्याटलग बनाएर अनि चाहिँ सम्भावित कस्टमरको घर घरमा गएर हामी यस्तो काम गर्छौँ, तपाईँहरूले हामीलाई चाहिँ यो विश्वास गर्नुभयो, काम दिनुभयो भने तपाईँलाई म यो देखाएको भन्दा उत्कृष्ट काम गर्छु भनेर मार्केटिङ गरेरै नै मैले एडभान्स लिएको पैसाले उहाँहरूको काम सुरुवात गरेको थिएँ। र त्यसको केही समय पछाडि मैले चाहिँ अफिस सोरुम बनाएँ हैन, त्यसरी सुरु गरिएको यो काम चाहिँ। सबै खालको सामान पाइन्छ। कस्टमरको रिक्वायरलाई हेरेर हामीले मध्यमदेखि हैन सबै क्वालिटीको एबिसी ग्रेड भन्छ हैन, त्यो ग्रेड अनुसारको पनि हामी काम गरिदिन्छौँ। अनि हाम्रो जस्तो न्यून आय स्रोत भएको देशमा हामीलाई अब सुविधा पनि चाहिएको छ। अनि चाहिँ हामी सेवाग्राहीको आवश्यकतालाई मध्यनजर गरेर हामीले आवश्यकता अनुसार काम गरिदिने गरेका छौँ। एकदमै राम्रो छ। अब घर बनाउने मान्छेलाई अलिकति बरु 4 तला घर बनाउनुभन्दा 2 तला बनाएर भए पनि अलि लग्जरी, अलि सुविधायुक्त ठाउँमा बसौँ भन्ने मानसिकता चाहिँ बढेको छ हैन। अनि घर मात्र नभएर हाम्रो चाहिँ अपार्टमेन्टहरू, त्यस्तै गरिकन होटलहरू हैन, ब्याङ्क लगायत जति पनि चाहिँ नयाँ बन्ने कन्स्ट्रक्सनको बिल्डिङहरू छ त्यहाँ पनि हाम्रो काम हुन्छ। हाम्रो काम चाहिँ फेरि फर्निचर पनि हामी सप्लाई गर्छौँ हैन। एउटा घर बनिसकेपछि हामी बिना चाहिँ घर कम्प्लिट हुँदैन कि, त्यस कारणले गर्दा सबैतिर हाम्रो आवश्यकता पर्छ। उसो त हामी मात्रै छैनौँ, हामी जस्तै व्यवसाय गर्ने धेरै साथीहरू पनि हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि एउटा कन्स्ट्रक्सन एउटा पाटो भयो भने इन्टेरियर डेकोरेसन अर्को पाटो भयो। यस हिसाबले यो सबै घर बनाउने, सबै खालको रेस्टुरेन्ट बनाउने, होटल बनाउने, हस्पिटल बनाउने हरेकलाई हामी चाहिन्छ। पछिल्लो चरण चाहिँ ग्राहकहरूलाई हामी 3D plan बनाउँछौँ। 3D plan अनुसार उहाँहरूलाई डिजाइन सेलेक्ट गराउँछौँ। त्यस पछाडि बल्ल हामी चाहिँ उहाँहरूको त्यो रिक्वायर के छ त्यो रिक्वायरको आधारमा हामी काम गर्ने गर्छौँ। यो चाहिँ कस्तो भन्दाखेरि घर बनाउँदाखेरि यदि इन्टेरियर गर्यो भने चाहिँ त्यो घरको मूल्य बढ्छ, त्यो चाहिँ पक्का हो हैन। काहीँ काहीँ हामीले पुरानो घरलाई रिनोभेसन गरेछौँ, अनि उहाँहरूले जतिमा बेच्न खोज्नु भएको थियो, हामीले जति इन्भेस्ट गरिदियौँ उहाँहरूको, त्योभन्दा चाहिँ डबलमा बिक्री भयो नि बहिनी, तपाईँहरूको त हातै लक्षिमको भन्नुभएको थियो कति कस्टमरले। त्यो भएर हामीले गरेको इन्टेरियरले चाहिँ घरको मूल्य बढाउने काम गर्छ। यो जति पनि प्रपर्टिजहरू हामी राख्छौँ त्यो पनि आफैमा एउटा भ्यालुएबल प्रपर्टी हुन्छ हैन। ब्याङ्कले पनि आजभोलि त त्यो डेकोरेसनलाई पनि भ्यालुएसन गर्ने गरेको छ। सामान्य भन्नाले अब के को सामान्य भन्ने हुन्छ क्या, जस्तो एउटा टेबलको हो कि एउटा घरको हो कि हैन, अथवा एउटा हस्पिटलको हो कि एउटा रुमको हो कि, जस्तो कि एउटा बेडरुम हामी पचासौँ लाख पनि एउटै बेडरुममा खर्च गर्न सक्छौँ, 5-6 लाखमा पनि ठिकै आफूलाई सुविधायुक्त रुम पनि बनाउन सक्छौँ हैन। त्यो चाहिँ ग्राहकको उहाँको इन्टेरियरमा कस्तो कन्सेप्ट छ, कति लग्जरी चाहनु भएको छ र कति अफोर्डेबल छ उहाँसँग हैन, त्यो उहाँको कस्टलाई हेरेर हामीले काम गर्ने गर्छौँ। हामीले सकेसम्म त नेपाली सामानलाई नै प्रयोग गरौँ भन्छौँ, तर अब विडम्बना के छ भन्दा आज हामीले नेपाली कामदारसम्म पनि नपाएको अवस्था छ हैन। त्यो भएकोले गर्दाखेरि धेरै सामानहरू जस्तो कि पहिले हामी चाइनिज फर्निचरहरू इम्पोर्ट गरेर बेच्थ्यौँ भने अहिले हामी एटलिस्ट यहीँ बनाएर बेच्न थालेका छौँ हैन। त्यो चाहिँ एउटा केही हदसम्म अलिकति विकास भएको हो कि अलिकति सामानहरू यहाँ अभाइलेबल हुन थालेको छ। तर जुन र मेटेरियल छ त्यो चाहिँ सबै आयातित नै हुन्छ। प्लाइबोर्ड चाहिँ नेपालमै बन्ने हो, बाँकी जति पनि यो इन्टेरियरमा प्लाइवुड भनेको चाहिँ 10% मात्रै हो कि अरू चिजहरू सबै हामीले इम्पोर्ट नै गर्नुपर्ने हुन्छ। यदि जस्तो यो सेक्टरमा चाहिँ यति धेरैमा मान्छेलाई रोजगारी पनि दिन सकिन्छ हैन, तर एउटा राम्रो स्किलफुल मिस्त्री पनि हामीले पाउँदैनौँ कि, त्यो चाहिँ यहाँको समस्या हो। त्यो चाहिँ त्यो क्लाइन्टलाई हामीले सुरुमै भेटायौँ भने चाहिँ घर बनाउनुभन्दा पहिले हामीले भेटाएको कस्टमरलाई चाहिँ उहाँहरूको जस्तो घर बनाउने जस्तो बजेट छ त्यसमा पनि के हुन्छ भने इन्टेरियर गर्नलाई चाहिँ अन्नेसेसरी वालहरू चाहिँदैन हैन भित्र। अनि सुरुमा भेट्दा चाहिँ ग्राहकलाई एकदमै सजिलो हुन्छ, बनाइसकेपछि भेट्दा चाहिँ अब कस्टमरको त्यही हो, उहाँले के के चाहनु भएको छ त्यसमा चाहिँ उहाँलाई अब त्यो फेरि हामी त यस्तो छैनौँ कि 1 वर्ष बनाएर 2 वर्ष 3 वर्ष युज गरेर फेरि अर्को चिज हाल्ने त्यो कन्सेप्टमा त हामी पुगी पनि सकेका छैनौँ होइन, त्यसरी गर्न पनि सक्दैनौँ। त्यसो हुँदा ग्राहकको कस्तो हुन्छ भने मैले घर बनाएँ, इन्टेरियरको काम पनि घर जत्तिकै दह्रो हुनु पर्यो भन्ने मानसिकता हुन्छ होइन। र त्यो नेपालीको लागि एकदमै राम्रो कुरा पनि हो, हामीले चेन्ज गरिराख्न सक्दैनौँ। त्यसो हुँदाखेरि लिमिटेड जस्तो थोरै काम, जस्तो एउटा किचन र बेडरुम मात्र अथवा एउटा लिभिङ रुम मात्र बनाएर पनि बस्ने परिपाटी बढिरहेको छ। उहाँहरूको मेन चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ घर बनाउने मान्छेले चाहिँ म चाहिँ यति चाहिँ इन्टेरियर गर्छु भनेर चाहिँ मेन्टली प्रिपेयरै भइसक्नु भएको हुन्छ। चुनौती चाहिँ अब पैसा उठाउने पनि एउटा चुनौती हुन्छ होइन। अब यो हाम्रो सर्भिस बेसको काम हो। अब कहिलेकाहीँ चाहिँ क्लाइन्टहरू कस्तो भइदिनुहुन्छ भने टिभी युनिट त भन्नु, मलाई टिभी पनि चाहियो भन्ने टाइपको पनि हुनुहुन्छ होइन। अब फ्रिज राख्ने ठाउँ त छ, फ्रिज पनि चाहियो नि, त्यो त हुन पर्यो नि भन्नुहुन्छ। एग्रिमेन्ट त हामी जान्दैनौँ भन्ने टाइपको पनि हुन्छ। अब यो चाहिँ सामान्य कुरा हो, यस्ता कुराहरू हामी चिरिहाल्छौँ। जहाँसम्म व्यवसाय सुरुवात गर्ने क्रममा नयाँ यो उद्यमीहरूलाई पनि के चाहिँ समस्या छ भने मेरो मात्रै होइन, मेरो अर्को पनि एउटा व्यवसाय छ होइन, ब्लक उद्योग छ मेरो होइन। हामीले चाहिँ सुरुवात गर्नलाई चाहिँ यति गाह्रो छ कि व्यवसाय दर्ता गर्नै चुनौती छ। दर्ता गरेर व्यवसाय चल्छ कि चल्दैन त्यो सेकेन्डरी पार्ट भयो होइन। तर दर्ता गर्दै यस्तो हुन्छ लाग्छ कि हामी अपराधी हो अनि अपराध गर्न गइरहेको छौँ जस्तो हुन्छ कि। यो कुरा चाहिँ राज्यले होइन अलिकति व्यवसायीहरूलाई वान डुवर सर्भिस दिने हो भने हामीलाई, म जस्तै नयाँ उद्यमीहरू जो नयाँ पनि कोही व्यवसाय गर्न चाहनुहुन्छ, विदेश बसेर पनि नेपालमा आएर केही गरौँ भन्ने सोच भएको साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई वान डुवर सर्भिस भयो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ। जस्तो मैले फेस गरेँ त्यो सबैले फेस गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने मैले धेरै नै च्यालेन्ज फेस गरेको छु। दर्ता गर्नेदेखि लिएर होइन, रिन्यू गर्नेदेखि लिएर हरेक कुरामा अप्ठ्यारै अप्ठ्यारो गएर चाहिँ सम्बन्धित ठाउँहरूमा एकदमै धेरै चाकडी गर्नुपर्ने हैन, यस्तो परिस्थितिहरूको चाहिँ अन्त्य हुनुपर्छ। त्यो बाहेक अरू त ग्राहकसँगका समस्याहरू, सर्भिसका कुराहरू त व्यवसायमा आइ नै हाल्छन्, त्यो त व्यापारीले मिलाउन सक्नुपर्छ। हामीसँग चाहिँ सबै बङ्गालीहरू हुनुहुन्छ र पहिले सुरुवात गर्दादेखिको चाहिँ कामदारहरू हुनुहुन्छ हैन। बिचमा हामीले नेपालीहरूलाई नै काम लगाउँ भनेर अलिकति तालिमको पनि हामीले व्यवस्था गर्न कोसिस पनि गर्यौँ, आफैले पनि हाम्रै कम्पनीमा ल्याएर सिकाउने कोसिस पनि गर्यौँ फी तिरेर, तर पनि अलिकति झिझो मान्ने, अल्छी गर्ने हैन। अब बङ्गालीहरू बिहान 7 बजेदेखि बेलुकासम्म काम गर्छ, नेपालीहरू त्यति काम गर्न मन नगर्ने, यस्तो कारणले गर्दाखेरि पर्फेक्ट भएर निस्किन गाह्रो भएकोले गर्दाखेरि यो इन्टेरियरमा सानसानो सुता सुता हेरेर फिनिसिङ गर्नुपर्ने हुन्छ। अनि नेपाली कामदारहरू एकदमै कम भेटेको छु मलाई अनुभव छ। नेपाली त म्यानेजमेन्ट पार्टमा मात्र हुनुहुन्छ हैन, 5-7 जना मात्र नेपालीहरू। अहिले चाहिँ 15 जना जस्तो नेपाली हुनुहुन्छ, अरू सबै नै हाम्रो इन्डियन बङ्गालीहरूबाट काम हुन्छ। नेपाली बङ्गालीहरूलाई यो चाहिँ हामीले टाइल्स लगाउने पनि नेपालीबाट काम गर्दा ग्राहकले त ठिकै हो, तर हामीले चाहिँ धेरै काम गरेको अनुभव भएको भएर हामीलाई नै कतिपटक चित्त बुझ्दैन हैन। हाम्रो ओभरअलमा 200 प्लस हुनुहुन्छ सबै त्यो सेक्टरको गरेर। हाम्रो इन्टेरियरमा त धेरैवटा पार्ट हुन्छ, कलर हुन्छ हैन, धेरैवटा 40-45 वटा पार्ट हुन्छ, त्यो सबैतिरको गर्दाखेरि चाहिँ त्यति हुनुहुन्छ। हामी चाहिँ यसले त राम्रै छ, हामीलाई चाहिँ जस्तो 3D प्लानहरू गरेर काम गर्न पाउँछौँ हैन। डिजिटलाइजेसनले गर्दाखेरि हामीलाई हाम्रो चाहिँ व्यवसायको मार्केटिङ गर्न पनि सजिलो भएको छ। यसलाई सही सदुपयोग गर्ने भने राम्रो नै हुन्छ जस्तो लाग्छ। छ, दुइटै छ। अब कुनै क्लाइन्टले नाम चाहिँ भन्दिनँ हैन, म त्यो बेला चाहिँ त्यस्तै परिस्थिति थियो, तर मैले खटेर म आफै त्यहाँ काममा इन्भल्भ भएर गरेको देख्दाखेरि चाहिँ एउटा प्रोग्राम नै गरेर मलाई उहाँले पुरस्कृत गर्नुभएको थियो, महिलाहरूले यसरी काम गर्यो भनेर हैन। त्यो एकदमै आनन्ददायक क्षण हो मेरो लागि हैन, खुसीको क्षण हो। अनि म आफैले त्यो मालवाहक गाडीहरू कुदाएर लिएर गएको सामानहरू हैन बोकेर गएको देख्दै गर्दा उहाँले चाहिँ आफ्नो परिवारको छोरीहरूलाई पनि राखेर चाहिँ यस्तो हुनुपर्छ छोरी मान्छे भनेर चिनाउँदै गर्दा त्यो आफूलाई गर्व महसुस भएको थियो। अनि अब अरू अलि दुःखको क्षण भनेको त म कस्टमरले गरेका कुनै पनि कुरालाई म दुःखको क्षण मान्दिनँ, तर राज्यको तहबाट हामी व्यवसाय गर्छौँ, आफ्नै देशमा काम गर्छौँ भन्दाखेरि जुन हिसाबले हामीलाई प्रताडित गरिन्छ हैन, पहिले पहिले त झन् कुनै पार्टीको मान्छे नभएको कारणले गर्दा दुःख पाउने, स्वतन्त्र मान्छे भएको कारणले दुःख पाउने, व्यवसायी चाहिँ अपराधी, व्यवसाय गर्न जाने मान्छे चाहिँ अपराधी हो जस्तो गरिकन हामीलाई जुन व्यवहार गरिन्थ्यो त्यसले चाहिँ मलाई दुखित बनाएको छ। जहाँसम्म कस्टमरको कारणले म दुखी छैन, किनभने कस्टमरले अब पैसा ढिलो दिन खोज्नु अथवा उहाँहरूले आफ्नो खालको उहाँले नबुझेर मलाई गलत अभिव्यक्ति गर्नुलाई मैले सामान्य नै मान्छु। यो चाहिँ हामीले फेस गर्नु नै पर्छ, यो ठुलो कुरा होइन। तर नीतिगत तहबाट हुने जुन दुःख छ यो चाहिँ एकदमै व्यवसायको लागि पीडादायक कुरा हो। हरेक उद्यमीले, हरेक नेपालीले आफ्नो देशमा व्यवसाय गर्न, उद्यम गर्न पाउनुपर्छ। प्रभाव त पारिहाल्छ। अब यसै पनि न्यून आय स्रोत भएको हामी नेपालीहरूले लग्जरी लाइफ बिताउन पनि मन छ, डिजिटलाइजेसनको जमाना छ हैन। अनि त्यो सबै चिज हामीले अनलाइनमा हेर्दै गर्दाखेरि हामीलाई पनि त्यसरी बस्न मन हुँदाहुँदै पनि खुम्चिनु परेको छ। त्यसमा प्रभाव नपर्ने होइन, तर हामी त्यो प्रभावको बावजुद पनि काम गर्ने कोसिस गरिरहेको छौँ। हामी चाहिँ जति सक्दो ग्राहकलाई कम रेटमा सर्भिस गर्ने प्रयास गर्छौँ। त्यसो हुँदाखेरि यो कम्पिटिसन, सानो बजार, कम्पिटिसनको बजार भए तापनि हामीले मिट गर्न सजिलो भएको छ। अर्को कुरा चाहिँ हामी डुअर टु डुअर सर्भिस पनि हो हाम्रो हैन, आफ्टर सेल सर्भिस पनि हो। त्यो भएको कारणले गर्दा हामीलाई अब यो चुनौतीमा फेरि हामी यत्रो एउटै यही व्यवसायमा 15 वर्षदेखि काम गरिरहेको भएर हामीसँग चाहिँ पुरानै ग्राहकहरूको पनि जुन पहिलेदेखि सम्पर्कमा भएको ग्राहकहरूको कारणले सजिलो भएको हो। अन्यथा अब म अलिकति चुनौती त छ फेरि पनि छ। इन्टेरियरमा चाहिँ जस्तो 5000मा पनि त्यही सामान बन्छ हैन, 50,000 पनि त्यही सामानलाई परिरहेको हुन्छ। हेर्दा उस्तै उस्तै देखिन्छ, अनि त्यहाँ त यतिमा बन्यो नि भनिदिनुहुन्छ। अब हामीले चाहिँ गुडविललाई पनि बचाउनु पर्ने भएकोले गर्दा ग्राहकलाई बुझाउन चाहिँ गाह्रो नै हुन्छ। तर बुझ्दै नबुझ्ने भन्ने पनि होइन, कहिलेकाहीँ त्यही सस्तो सामानको कारणले गर्दा हामीलाई अन्तिममा चाहिँ अलिकति कहिलेकाहीँ अप्ठ्यारो परिस्थितिहरू पनि भएका छन्। यो चाहिँ अब यो खुल्ला बजार छ, यसमा चाहिँ यो भइ नै रहन्छ जस्तो लाग्छ हैन। अब हामीले हाम्रो गुडविल बचाउनको लागि सेलेक्टेड कस्टमरहरू हैन, अनि कस्टमरलाई सुरुमै हामीले सबै कुरा रिक्वायरमेन्टलाई हेरेर काम गर्यौँ भने यसलाई पनि अब हामी चाहिँ अलि सिस्टमेटिक बनाइसकेका छौँ। त्यो भएर अब चाहिँ पहिले भइरहेका समस्याहरू कम हुन्छन् भन्ने मैले महसुस गरेको छु। भविष्यमा अब हाम्रो देशमा बस्न लायक देश बन्छ भन्ने जुन हामीलाई आशा पलाएको छ, यस हिसाबले त हरेक व्यवसाय सफल हुन्छन् हैन। पहिले पहिले बन्द भएका कर कारखानाहरू पनि फेरि चाहिँ सञ्चालन भइदिए हैन, नेपालीहरूलाई विदेश जान बाध्य हुनुपर्ने परिस्थितिको अन्त्य भइदिने हो भने चाहिँ हाम्रो व्यवसाय चाहिँ एकदमै राम्रो जान्छ भन्नेमा हामी विश्वस्त छौँ। नयाँ युवाहरूलाई चाहिँ के भन्छु भने उद्यमी बन्नुपर्छ, सिप सिक्नुपर्छ हैन। तपाईँले कुनै मान्छेलाई काम लगाउनु छ भने तपाईँ आफू त्यसको विज्ञ हुनुपर्छ। तपाईँले जानेको भयो भने मात्र तपाईँले काम लगाउन सजिलो हुन्छ। अरूको देखासेखीको भरमा चाहिँ उद्यम नगरौँ। पहिले एउटा उद्योग गर्नलाई, एउटा व्यवसाय सञ्चालन गर्नको लागि त्यस्तै व्यवसाय गरेको आफू त्यहीँनिर चाहिँ इम्प्लोइ भएर काम गरौँ। अनि त्यो एउटा अनुभव पश्चात मात्रै इन्भेस्ट गरियो भने हामी सुरक्षित हुन्छौँ। र सिप सिकेर यो पेसा चाहिँ म दीर्घकालीन लान्छु भन्यो भने सफल हुन्छ। र सबै युवाहरूलाई यदि व्यवसाय दर्ता गर्ने कुराहरूमा झन्झटिलो प्रक्रियाहरूले तपाईँहरू निराश हुनुभएको छ भने चाहिँ मैले फेस गरिसकेको छु, तपाईँहरू निराश नहुनुहोस्, म सहयोग गर्छु भन्न चाहन्छु।